राजा ज्ञानेन्द्रको नारायणहिटीबाट बहिर्गमनको पनि 17 वर्ष बितेछ। 2065 जेठ 15 गते बसेको प्रतिनिधि सभाको बैठकले राति 11 बजेर 25 मिनेट जाँदा संविधान सभाको ज्येष्ठ सदस्यको नाताले सभाको पहिलो बैठकको अध्यक्षता गर्दै कुलबहादुर गुरुङले सरकारको प्रस्तावमा भएको मतदानको परिणाम सुनाएका थिए। यसरी नेपालमा गणतन्त्रको घोषणा भएको थियो। साथै नेपालमा राजतन्त्रको अन्त्य भएको तथा राजा ज्ञानेन्द्रलाई 15 दिनभित्र नारायणहिटी दरबार छोड्न पनि भनिएको थियो। यसरी दरबार छोड्न आग्रह गरेपछि राजा ज्ञानेन्द्रले सहजै स्वीकार गरी 2065 जेठ 29 गते नारायणहिटी दरबार छोड्ने घोषणा गरेका थिए। यसरी देशमा 239 वर्ष लामो राजतन्त्रको अन्त्य भएको घोषणा भइसकेको तथा जेठ 15मा नै 15 दिनभित्र दरबार खाली गर्न गरिएको अनुरोधलाई स्वीकार गर्दै राजाले 2065 जेठ 29 गते साँझ 5 बजे नारायणहिटी दरबारमा पत्रकारलाई जानकारी गराएका थिए। सो सम्बोधनको क्रममा राजाले मैले देश छोडेर जाने सोच बनाएको छैन, म मातृभूमिमै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु, यसको लागि सबैको सहयोग हुनेछ भन्ने आशा लिएको छु भनेका थिए। साथै नियतिले अचानक दाजुको परिवारमा परेको वज्रपातले आफू राजा भएपछि पनि पदीय दायित्वले व्यक्त गर्न नपाएको भन्दै राजाको पदबाट मुक्त भइसकेको हुँदा भन्न चाहेको भन्दै राजा ज्ञानेन्द्रले त्यतिबेला भनेका थिए, मैले हिजो पदीय दायित्वका कारण व्यक्त गर्न नसकेको, तर मेरो अन्तरात्मामा गुज्रिरहेको केही कुरा ईश्वरलाई साक्षी राखी आज म पत्रकार मित्रहरू मार्फत नेपाली दाजुभाइ दिदीबहिनी एवं अन्तर्राष्ट्रिय समुदाय समक्ष राख्न चाहन्छु। नियति नै भन्नुपर्ला, म एउटा अबोध बालक छँदा मेरो शिरमा पहिर्याइएको श्रीपेच चुपचाप थाप्ने बाध्यता बाहेक मेरो न चाहना थियो, न इच्छा, न त कुनै भूमिकाको गुन्जायस नै थियो। त्यस्तै 2058 साल जेठ 19 गते राति दोस्रो पटक फेरि एउटा अकल्पनीय त्रासदीपूर्ण घटना रात दरबारमा घट्दा मेरा पूजनीय दाजु भाउजू लगायत आफ्ना आत्मीय परिवारको विभत्स विनाश भएको र ती प्रिय आदरणीय परिवारजनका सबमा आँसु बगाएर मन हलुका पार्ने मौका समेत पाउन नसक्ने परम्परा र कर्तव्यको जन्जिरमा बाँधिन विवश मेरो अन्तर्वेदना शब्दमा व्यक्त गर्न सक्दिन। यसै अवस्था र घटनालाई लिएर केही र कतिले अत्यन्त निर्विवेक र निर्दयतापूर्वक म र मेरो परिवारमाथि लगाएका कठोर आरोप र लाञ्छनालाई हामीले सहनु बाहेक न कुनै उपाय थियो, न त हाम्रो तर्फबाट बोलिदिने नै कोही थिए। तत्कालीन परिस्थिति र घटनाबाट फाइदा उठाउन म र मेरो परिवारप्रति पूर्वाग्रही भई विभिन्न माध्यमबाट म र मेरो परिवारलाई बदनाम गर्ने काम निरन्तर रूपमा भइरह्यो, जुन मेरा लागि अति दुःखदायी थियो र छ। दरबारमा घटेको घटनामा परी घाइते भएका राजपरिवारका अन्य जीवित सदस्यहरू अझै पनि जीवितै छन्। उनीहरू त्यसका प्रत्यक्ष साक्षी पनि हुन्। सोही घटनामा घाइते भई बाँचेकी मेरी श्रीमतीको शरीरमा प्राविधिक कारणले निकाल्न नसकिएका गोलीका टुक्राहरू अझै रहेका छन्। यस सम्बन्धमा उपचारमा संलग्न चिकित्सकहरूबाट सत्य तथ्य पनि बाहिर आएकै थियो। उच्च स्तरीय छानबिन आयोगले घटनाबारे सत्य तथ्य जनसमक्ष ल्याएकै हो। समस्त नेपाली जनता र राज संस्था शोकविह्वल भइरहेको अवस्थामा यस्तो प्रकारको आक्षेप लगाउनु मानवीय संवेदनासँग मेल नखाने तथा राज संस्थाप्रति नेपाली सामु रहेको सद्भावलाई बिगार्ने र मात्र दुर्भावना फैलाउने रणनीति रहेको देखिन्छ। यसको साथै राजाले आफूले विदेशमा कुनै चल अचल सम्पत्ति जम्मा नगरेको पनि जानकारी गराए र परम्परागत रूपमा शाहवंशीय राजाहरूबाट प्रयोग भई शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु भन्दै राजतन्त्रको चिनो पनि देशलाई हस्तान्तरण गरेको घोषणा गरेका थिए। यसरी राजाबाट दरबार छोड्ने घोषणा गरेपछि नारायणहिटी दरबारको चारै ढोका बाहिर सर्वसाधारण जनता तथा गणतन्त्रका हिमायतीहरू राजाको बहिर्गमनको प्रतीक्षा गरेर बसिरहेका थिए। साथै प्रहरीले पनि बलियो सुरक्षा दिएर राखेका थिए।
यता राजा नारायणहिटीबाट बहिर्गमनपछि आउन लागेको आफ्नै भवन निर्मल निवासमा पनि सम्पूर्ण तयारी गरिसकिएको थियो। राजाको आगमनमा त्यहाँ पनि दरबारका आफन्तहरू प्रतीक्षारत थिए। केही पत्रकारहरू राजाको निजी निवास हेर्न पुगेका थिए। राजाको शयन कक्ष तथा टेबल कुर्सीको अवस्था हेर्दा कुनै राजसी ठाटबाटको अनुभूति हुँदैनथ्यो। अन्ततः निकै ढिलो गरी राति 8:45 बा 1 च 5624 नम्बरको कालो मर्सिडिज कारमा राजा तथा रानीको बहिर्गमन नारायणहिटीबाट भयो। सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा सेनाले सुरक्षाका साथ बाहिरिएका राजाको सम्मानको रूपमा एउटा गाडीमा केही झोलाहरू देखिएको थियो। बहिर्गमनको समय राजा ज्ञानेन्द्र तथा रानी कोमलको अनुहारमा कुनै पनि किसिमको अफसोस वा सङ्कोच थिएन। खुसीले निस्केका थिए। राजनीति गर्ने नेता तथा उनका आसेपासेले राजाप्रति जस्तो किसिमको लान्छना लाएको भए तापनि दरबारबाट बहिर्गमन हुँदा अनुहारमा कुनै पनि अफसोस वा चिन्ता वा ग्लानि देखिँदैनथ्यो। जे भयो जनताको चाहनाले भयो भन्दै सम्पूर्ण अवस्थालाई सहर्ष स्वीकार गरेका थिए। तर केही गणतन्त्रका हिमायती बाहेक अन्य जनताको मनमा भने पीडाको अनुभूति भएको थियो। आखिर २०६२/६३ को आन्दोलनको मर्म तथा उद्देश्य के यही नै थियो त? जनताले राज संस्था हटाउनका लागि नै नारा जुलुस वा आन्दोलन गरेका थिए त? प्रश्न गम्भीर छ। यसको जवाफ खोज्यौँ भने केहीका जवाफ सहमतिका आउलान्, तर अधिकांशका जवाफ नकारात्मक नै हुनेछ। नारायणहिटी दरबारलाई सङ्ग्रहालय बनाइएपछि राजाका शयन कक्ष तथा अन्य कक्षहरूको भ्रमण गर्दा आम जनताको धारणा केही बदलियो। राजा पनि हामी जस्तै साधारण जीवन जिउने रहेछन्। नेपालमा राजतन्त्र पुनः फर्केला वा नफर्केला यो भविष्यले नै बताउनेछ। तर दलीय तन्त्रप्रति जनताको वितृष्णा भने जागिसकेको छ। जनताले दलप्रति भन्दा दलसँग आबद्ध नेता कार्यकर्ता तथा आसेपासेप्रति नकारात्मक धारणा बनाउन थालिसकेका छन्।